हेलो गाइस, आजको नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ दिउँसो 3 नै बज्न लागिसकेको छ, 3 होइन 2:30 भयो। आज चाहिँ पानी परिरहेछ। मेरो चाहिँ आज मेन सेट चाहिँ छ अर्को एउटा ठाउँमा कोम्बिनीमा मार्टमा। अनि साथी चाहिँ सिमात्सुरोसम्म जाने अरे, म चाहिँ सिमात्सु हुँदै मिनामी फुनाबासी जाने हो। अब हेरौँ के कस्तो हुन्छ, काम पाइएला कि। यो चाहिँ गीता दिदीले मिलाइदिनु भयो, गीता दिदीलाई धेरै धेरै धन्यवाद। अब हेरौँ उहाँ गएर के हुन्छ। ल गाइस, ट्रेन आइसकेको छ, हामी चाहिँ अब च्याट्ट लाएर चढेर जान्छौँ। ल त्यसपछि मेरो चाहिँ दुईवटा ट्रेन चढ्नुपर्छ, त्यसपछि अर्को ट्रेन चढ्नुपर्छ यता सिमात्सु झरेर। ल यता अहिले अर्को ट्रेन चढ्दाखेरि पनि देखाउँला। अब खुल्दा सिमसिम हुन्छ हेर है गाइस, खुल्दा सिमसिम, खुल्दा सिमसिम, खुल्दा सिमसिम, ढच्याक, खै त ढच्याक। ल गाइस, म चाहिँ त्यो ट्रेन झरेर यहाँ आइसकेको छु। अब यहाँबाट अब 10 मिनटमा अर्को ट्रेन लाग्छ। यहाँ उनीहरू चाहिँ अर्को ट्रेन कुर्दैछ, म योभन्दा पछिको ट्रेनमा चढ्ने हो। म चाहिँ आयो क्या ट्रेन तलबाट होला। गाइस, अर्को ट्रेन पनि आइसकेको छ, अब यसमा छिर्नु पर्ने हुन्छ। त्यसपछि मिनामी फुनाबासी। ल गाइस, यो ठाउँ देखेर चाहिँ थाहा पाउनु भयो होला म कहाँ आइपुगेँ होइन, दिदीकोमा आइसकेको छु। अब चाहिँ पानी ठुलै पऱ्यो, अनि त्यसपछि मैले भिडियो खिच्न पनि पाइनँ, बोल्दाखेरि नै आवाज आउँदैन पो भनेर। अनि ट्याक्क त्यो अर्को ट्रेनबाट झरेर भेनाजुलाई भेटेँ। भेनाजुसँगै 10-15 मिनट हिँडेर चाहिँ नि कहाँ पुगेँ भन्दाखेरि त्यो मेन सेचु दिने ठाउँमा पुगेँ। मेन सेचु ठाउँमा दिने ठाउँमा पुगेपछि चाहिँ भेनाजु बाहिर बस्यो, अनि म भित्र छिरेँ। भित्र छिरेपछि त्यहाँसँग कुरा भयो, कुरा भयो। अनि 19 तारिकमा आइज भन्ने छ, बिहान 6 बजीदेखि बिहान 9 बजीसम्म, सोमबारदेखि शुक्रबारसम्म। अब 19 गते भनेपछि चाहिँ ठ्याक्कै 2 हप्तापछि। ल त्यही हो गाइस, आजको तातो तातो अपडेट चाहिँ। अनि दिदीकोमा छु, दिदीले मिठो मिठो खानेकुरा पकाउँदैछ, अनि हान्नुपर्छ ल्याम्मो ल्याम्मो। ल गाइस, त्यही हो। ल गाइस, यो के पाक्दैछ आज? थुक्पा। यो चाहिँ मैले कटिङ गरेँ है गाइस, फेरि खाना मात्र गयो भन्छ क्या छ्यामाहरूले। अनि यसो काम पनि गरेको छु है। यो मैले कुच्याएको, यो मैले काटेको, अनि यो चलाउँदै थिएँ म, यो चलाउँदै थिएँ। यहाँको चाहिँ यस्तो हुन्छ, यसलाई के शोभा हो यो?
शोभा हुन्छ अरे। हामी चाउमिन थुक्पा भन्छ।
यो त गल्न टाइम लाग्छ क्या है। ल गाइस, यहाँ यस्तो हुँदैछ। अनि आज त्यही हो है त। टुक्रो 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 टुक्रो। के भाइ? ओइसी चिकन। ल गाइस, खानुपर्ने हुन्छ थुक्पा।
त्यही हो कि मिलाएकै हो?
यस्तो नि मिलायो भने।
परेवा स्टाइल डिस।
स्टाइल।
इतादाकिमासु। थुक्पा है गाइस। बेलुका कति बजे खायो? ए कहाँ भाततिर पो देखेको छ, 7:35। अब यो बेला खाएपछि भात जाँदैन होला त नि। ओहो, आउँदैन रहेछ है यो त, चिप्लिँदो रहेछ है। उसलाई बाई बाई।
नुन लागेन क्या हो?
खोइ त चौचौसँग खाएर खल्लो पो हुँदो रहेछ। अघि झोल नआएर होला, अलिक स्वाद आएको थिएन, अहिले चाहिँ स्वाद आइरहेछ गाइस।
बाहिर जाडो।
अब चाहिँ हाम्रो तरकारी चाहिँ भने यस्तो छ है, मछली, त्यसपछि मासु पनि पकाउने हो।
मासु त खोइ।
तर एउटा थोकले पुग्छ होला है।
त्यही मात्रै पकाउनु।
मै भात धेरै खानु।
त्यसमा झोल हालिदिनु।
ल, आजको स्पेसल देख्नुभयो होला होइन गाइस।